सिक्किम र दार्जिलिङ एकीकरण हुने प्रस्तावको बारेमा चर्चा गर्न गइरहेका छौँ। र सिक्किम र दार्जिलिङको जो प्रस्तावित विलयले गहिरो बहस चर्काइरहेको छ र धेरैलाई आर्टिकल 371F अन्तर्गत सिक्किमको विशेष सुरक्षा गुमाउने डर छ। र यो कन्स्टिट्युसनल प्रोभिजनले सिक्किमको युनिक स्ट्याटस जस्तै पोलिटिकल, कल्चरल र इकोनोमिक अटोनोमीलाई रक्षा गर्ने गर्दछ। तर यदि मर्ज भयो भने बासिन्दाहरू शासन र प्रतिनिधित्व र सांस्कृतिक पहिचान, आर्थिक असमानता, राजनैतिक शक्ति र प्रशासनिक नियन्त्रण जस्ता ठूलो परिवर्तनको बारेमा चिन्तित छन्। र यो भिडियोले सिक्किमको जनताको सरोकार, ऐतिहासिक सन्दर्भ, डेमोग्राफिक डिफरेन्स, आर्थिक असमानता र यदि सिक्किम दार्जिलिङ गाभिएमा सिक्किमले कस्तो कस्तो नोक्सानी भोग्नुपर्छ भन्ने विषयहरू कभर गरिएको छ। र अन्तिमसम्म हेर्नुहोला र आफ्नो विचार पनि साझा गर्नुहोला। र आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ यी दुई क्षेत्रहरूको इतिहासलाई बुझ्दै। सिक्किम एक समय एक स्वतन्त्र राज्य थियो। शताब्दीौंसम्म छोग्यालद्वारा शासन गरिएको थियो। तर 1975मा वर्षौंको राजनैतिक अशान्ति र लोकतान्त्रिक प्रतिनिधित्वको मागपछि सिक्किम भारतमा विलय भयो र 22औं राज्य भयो। र भारतले सिक्किमलाई 22औं राज्य बनाउँदा एक स्पेसल स्ट्याटस आर्टिकल 371F ले सिक्किमलाई प्रोटेक्ट पनि गरिदियो, जसले सिक्किमिसको अटोनोमी, भूमि अधिकारको रक्षा र छुट्टै राजनैतिक ढाँचालाई रक्षा गर्ने गर्दछ। र अर्कोतर्फ दार्जिलिङको फरक इतिहास छ। इतिहासमा दार्जिलिङ कुनै समय सिक्किम राज्यको हिस्सा थियो, तर यो 1835मा अङ्ग्रेजहरूले कब्जा गरेको थियो र पछि भारत स्वतन्त्र भएपछि दार्जिलिङलाई पश्चिम बङ्गालमा समावेश गरियो। र वर्षौंदेखि दार्जिलिङका मानिसहरू, जसमध्ये धेरैले सिक्किमसँग सांस्कृतिक र भाषिक सम्बन्ध राख्दछन् र उनीहरूले अझै बढी अटोनोमी माग गरिरहेका छन् र छुट्टै गोर्खाल्यान्डको माग गर्दै दशकौंदेखि आन्दोलन जारी छ। र दार्जिलिङलाई सिक्किमसँग विलय गर्दा दार्जिलिङको सङ्घर्षलाई सम्बोधन गर्न मद्दत पुग्ने धेरैले विश्वास गर्दछन्, तर कतिपयले सिक्किमको अटोनोमी र शासनलाई अस्थिर हुन्छ भन्ने विश्वास पनि गर्दछ। र एकीकरणको सन्दर्भमा सबैभन्दा ठूलो चिन्ता दुई क्षेत्रहरू बीचको जनसङ्ख्याको भिन्नता हो। सिक्किमको जनसङ्ख्या 2011को सेन्ससमा 6,10,577 छ भने दार्जिलिङको जनसङ्ख्या 18,46,523 छ र अनुमानको हिसाबमा 2031सम्म सिक्किमको जनसङ्ख्या 7.37 लाख पुग्ने अनुमान छ भने दार्जिलिङको 22 लाख पुग्ने अनुमान छ। र सिक्किमको जनसङ्ख्या दार्जिलिङको भन्दा निकै कम छ। यसैले विलय भयो भने दार्जिलिङको जनताको सङ्ख्या बढी हुनाले सिक्किमको पहिचान हराउने डर पनि पैदा हुन्छ। र आर्टिकल 371F अन्तर्गत राजनैतिक अधिकार सुरक्षा गरिएका आदिवासी भुटिया लेप्चा समुदायलाई प्रतिनिधि र प्रभाव गुमाउने डर पनि छ। यसबाहेक सिक्किमको फर्टिलिटी रेट धेरै कम छ। 2022मा 1.1ले यसको जनसङ्ख्या बिस्तारै ग्रोथ हुने इन्डिकेट गर्दछ भने जबकि दार्जिलिङको फर्टिलिटी रेट भनेको धेरै माथि छ। 2021मा 2.1ले कन्टिन्युटी ग्रोथको इन्डिकेट गर्दछ। र दार्जिलिङमा सेड्युल ट्राइब र सेड्युल कास्टको जनसङ्ख्या पनि सिक्किममा भन्दा धेरै बढी छ। यदि मर्ज भएमा यहाँका गभर्मेन्ट बेनिफिट, रिजर्भेसन र रिसोर्सहरूको लागि कम्पिटिसन्स इन्क्रिज हुन सक्छ र पोटेन्सियल सिक्किमी समुदायलाई नोक्सानी पुर्याउन सक्दछ। र अर्को महत्त्वपूर्ण चिन्ता भनेको दार्जिलिङबाट सिक्किममा बसाइसराई हो। पपुलेसन डेन्सिटी हेर्नुपर्दा सिक्किममा 86 people per square kilometre छ भने दार्जिलिङमा 586 people per square kilometre छ। र दार्जिलिङ सिक्किमभन्दा धेरै भिडभाड भएको जग्गा हो र एक विलयले सिक्किममा ठूलो मात्रामा बसाइसराईको नेतृत्व गर्न सक्छ। यसका सहरहरू, पूर्वाधारहरू र सार्वजनिक सेवाहरू थप बोझ पर्न सक्छ। यसैले सिक्किमको सामाजिक र सांस्कृतिक बनावटलाई परिवर्तन पनि गर्न सक्छ, जसले यहाँका आदिवासी समुदायहरूलाई असर पनि गर्न सक्छ। र दुई क्षेत्रबीचको इकोनोमिक ग्याप अर्को महत्त्वपूर्ण मुद्दा हो। पर क्यापिटल इन्कम 2013 र 14 को रिपोर्ट हेर्नुपर्दा सिक्किमको 194,624 छ भने दार्जिलिङको 87,695 छ। र सिक्किमले धेरै वर्षहरूमा राम्रो पूर्वाधार, केन्द्र सरकारका परियोजनाहरू र आर्थिक वृद्धिको साथै उल्लेखनीय रूपमा विकास पनि गरिएको छ।
र अर्कोतर्फ दार्जिलिङ पश्चिम बङ्गालको प्रशासनमा व्यवस्थाका कारण सङ्घर्षमा परिएको छ। यदि मर्ज भएमा दार्जिलिङको ठूलो जनसङ्ख्याले थप सरकारी कोषहरू ग्रहण गर्न सक्ने डर पनि छ, जसले असामान्य स्रोतहरू ब्याङफ्याङ गर्न सक्छ। साथै रोजगारीमा कम्पिटिसन बढ्न सक्छ। आफ्नो शिक्षा र सिपका लागि परिचित दार्जिलिङका युवाहरूले सरकारी र निजी क्षेत्रका कामहरूमा हावी हुन सक्छ, जसले सिक्किमे युवाहरूका लागि अपर्च्युनिटीहरू घट्न सक्छ र रुरल इकोनोमीमा पनि असर पार्न सक्छ, किनकि बढ्दो बसाइसराईले भूमिको अभाव र कृषि स्रोतहरूका लागि कम्पिटिसन्सहरू निम्ताउन सक्छ। र एकीकरणको सबैभन्दा डरलाग्दो नतिजा सिक्किमको राजनैतिक प्रभावको सम्भावित हानि हो। भोटर बेसमा हेर्नुपर्दा सिक्किममा 4.66 लाख भोटर्सहरू छ भने दार्जिलिङमा 11.97 लाख भोटर्सहरू छ। लगभग 3 गुणा भोटर्सको सङ्ख्यामा दार्जिलिङले मर्ज गरिएको राज्यमा चुनाव र शासनमा प्रभुत्व जमाउन सक्छ। यसको अर्थ हुन सक्छ थप विधानसभा सिटहरू र सरकारी कार्यालयहरू दार्जिलिङमा सर्न सक्छ र सिक्किमे समुदायको प्रतिनिधित्व घट्न सक्छ र भोटिया लेप्चा समुदायको लागि रिजर्भ सिट गुमाउन सक्छ र सांसदमा पनि प्रभाव घट्न सक्छ। र आर्टिकल 371F जसले सिक्किमलाई स्पेसल प्रोटेक्सन दिन्छ त्यो पनि खारिज हुन सक्छ। यदि सिक्किम दार्जिलिङसँग विलय भयो भने आर्टिकल 371F खारिज हुन सक्छ, जुन 2019मा जम्मू एन्ड कश्मीरको पुनर्गठनको सन्दर्भमा देखिएको छ। यो सिक्किमको स्वायत्तता र सांस्कृतिक सम्पादनको लागि ठूलो धक्का हुन सक्छ। र धेरैलाई डर पनि छ कि सिक्किम एक स्टेट कायम राख्नुको सट्टा यो एउटा ठूलो प्रशासन इकाइभित्र अर्को डिस्ट्रिक्ट बन्न सक्छ। यो एक प्रमुख चिन्ताको विषय हो, किनकि यसको अर्थ हुन्छ केन्द्र शासनमा डाइरेक्टली रिप्रेजेन्टेसन सिक्किमले गुमाउनेछ र निर्णय गर्ने शक्ति पनि घट्नेछ। यस्तो अवस्थाले सिक्किमको लागि दशकौंको प्रगति र स्वयं शासनलाई पूर्ववत गर्नेछ र यसलाई राजनैतिक रूपमा कमजोर पनि बनाउनेछ। र प्रस्तावित एकीकरणले विचारहरू विभाजन गरिएको छ र धेरैले भन्छ एकीकरण हुनपर्छ र धेरैले फेरि पनि भन्छ एकीकरण हुनुहुँदैन भन्छ। र सिक्किम र दार्जिलिङ मर्ज गर्ने विचार जटिल छ र महत्त्वपूर्ण जोखिम र चुनौतीहरूको साथ आउँछ। जबकि दार्जिलिङको स्वायत्तताको लागि सङ्घर्ष बुझ्न सकिन्छ भने सिक्किमका जनता आफ्नो मेहनतले कमाएको राज्य र विशेष सुरक्षा त्याग गर्न चाहँदैनन्। यस मर्ज सम्बन्धित कुनै पनि निर्णयलाई सांस्कृतिक, आर्थिक र सामाजिक प्रभावहरूलाई ध्यानमा राखेर अत्यन्तै सावधानीपूर्वक लिनपर्छ।